Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको नयाँ च्याप्टर है। आज चाहिँ हामी म्याट्रिक्स ट्रान्सफर्मेसन पढ्न गइरहेछौँ। यो चाहिँ हाम्रो ट्रान्सफर्मेसन च्याप्टरकै सब टपिक भन्दा हुन्छ है, जुनमा चाहिँ हामी ट्रान्सफर्मेसनमा अब हामी म्याट्रिक्स युज गरेर ट्रान्सफर्म गर्ने गर्छौँ कुनै एउटा पोइन्टलाई, कुनै एउटा कोअर्डिनेटलाई, ठिक छ। ल, अब म्याट्रिक्स ट्रान्सफर्मेसन आज हामी पढ्न गइरहेछौँ। यसभन्दा अघिल्लो क्लासमा हामीले सर्कलको पढाएको थियौँ है, राइट। सर्कलको हामी पढाएको थियौँ, इन्भर्जनहरू, inversion of a circle, inversion ट्रान्सफर्मेसनहरू पढाएको थियौँ। र अब हामी चाहिँ म्याट्रिक्स ट्रान्सफर्मेसन पढ्न गइरहेछौँ, जुन चाहिँ ट्रान्सफर्मेसनको लास्ट सब टपिक हो, ठिक छ। ल, अब म्याट्रिक्स ट्रान्सफर्मेसनमा भनेको, म्याट्रिक्स ट्रान्सफर्मेसन भनेको चाहिँ के रहेछ त्यो चाहिँ हामी पहिला बुझौँ न, होइन। म्याट्रिक्स ट्रान्सफर्मेसन भनेको के हो? ल, कुनै पनि एउटा ट्रान्सफर्मेसन भइरहेको हुन्छ कुनै एउटा पोइन्टलाई, त्यो पोइन्टलाई ट्रान्सफर्मेसन गर्दाखेरि म्याट्रिक्स युज गर्छ है। The transformation by matrix, म्याट्रिक्सले गर्दाखेरि ट्रान्सफर्मेसन भइरहेछ भने that is called transformation matrix or matrix transformation है। ल, अब त्यसै गरी if A B, ठिक छ, यो हाम्रो एउटा म्याट्रिक्स दिएको छ। If AB be the transformation on matrix, then अब यो एउटा कुनै पोइन्ट दिएको छ हामीलाई पी एक्स कमा वाई। अब यो पोइन्टको ट्रान्सफर्मेसन यो म्याट्रिक्स एबीले गर्दा भइरहेछ भने then transform point चाहिँ के हुन्छ, नयाँ पोइन्ट। त्यसो भए इमेजको पोइन्ट के हुन जान्छ, P dash x plus a comma y plus b, ठिक छ। एक्समा हामीले ए सम गर्छौँ र वाइमा बी सम गर्छौँ, ठिक छ। यति हो ट्रान्सफर्मेसन म्याट्रिक्स हुँदाखेरि म्याट्रिक्सले गर्दाखेरि ट्रान्सफर्मेसन हुनेलाई नै म्याट्रिक्स ट्रान्सफर्मेसन भन्ने गरिन्छ। त्यति हो है। डेफिनेसनमा एकदम सजिलो छ, जुन चाहिँ तपाईँहरूको लागि सर्ट क्वेसनमा, सबै भेरी सर्ट है, भेरी सर्ट क्वेसनमा सोध्ने गर्छ है। डिफाइन म्याट्रिक्स ट्रान्सफर्मेसन, अदरवाइज कुनै एउटा पोइन्टलाई ट्रान्सफर्मेसन गर भनेर दिइरहेको हुन्छ है। ल, अब त्यसै गरी अगाडि बढौँ। अब हामी म्याट्रिक्स ट्रान्सफर्मेसनमा कुन कुन फर्मुलाहरू हामीलाई चाहिन्छ, मेन फर्मुलाहरू है। सबसे पहिला भनेको त कुनै पनि च्याप्टर हामीले फर्मुला थाहा हुनु पर्यो। ल, अब त्यसो भए हामी के फर्मुलाहरू पनि यहाँ नोट गरेछौँ। अब फर्मुलाहरू हेरौँ, एकचोटि फर्मुला पनि बुझौँ है, अनि त्यसपछि बल्ल हामी एक्सर्साइज गर्नतिर लाग्छौँ। ल, फर्मुला हाम्रो के कसो रहेछ भन्दाखेरि तपाईँहरूले यहाँ स्क्रिनमा देखिराख्नु भयो होला। र यो फर्मुलाहरू तपाईँहरू स्क्रिनसट मात्र नगरेर नोट गर्नुहोस् है, फर्मुलाहरू नोट गर्नुहोस् है, किनकि स्क्रिनसट लियौँ भने त्यो ग्यालेरीमै बस्ने हो जहिले पनि, ग्यालेरीबाट न बाहिर जान्छ न त कपीमा आउँछ। त्यही भएर सँगसँगै अहिले नोट गर्नुहोस् फर्मुलाहरू। ल, अब हाम्रो यो फर्स्ट पोइन्ट फर्मुला के रहेछ भन्दाखेरि कुनै एउटा पोइन्टलाई हामी पी एक्स कमा वाइलाई हामीले के गर्दैछौँ, रिफ्लेक्सन इन एक्स एक्सिस हो। अब रिफ्लेक्सन इन एक्स एक्सिस गर्दाखेरि तपाईँहरूको त यो सेम कोअर्डिनेट हुने भयो, एक्स कमा माइनस वाई नै हुने भयो। तर हाम्रो यो म्याट्रिक्सको फर्म चाहिँ के हुन्छ भन्दाखेरि 1 0 0 1, हामीले यो म्याट्रिक्सलाई रिफ्लेक्सन गरिरहेछौँ है। यो म्याट्रिक्सलाई रिफ्लेक्सन एक्स एक्सिसमा गर्दाखेरि के हुने भयो, अब जेरो त यहाँ हेरौँ है, अब यो एक्स एक्स एक्सिसमा भइरहेछ भने एक्स चेन्ज हुँदैन, वाइको कोअर्डिनेट चाहिँ के हुँदो रहेछ, नेगेटिभ, राइट। त्यसै गरी यहाँ पनि है, फर्स्ट कोलुमको यो जुन भनेको एक्स एक्सिसको लागि हो, यो चाहिँ चेन्ज भएन। र वाइ एक्सिसको अब जेरो चाहिँ चेन्ज हुनु र नहुनु कुरा बराबर हो, पोजिटिभ र negative, either positive or negative. र वान चाहिँ हाम्रो के हुने भयो, रिफ्लेक्सन हुँदाखेरि -1 भएर आउँदो रहेछ है, रिफ्लेक्सन इन एक्स एक्सिसको लागि, ठिक छ। 1 0 0 -1। र अब हाम्रो कोअर्डिनेट चेन्ज के हुँदो रहेछ, पी एक्स कमा वाइलाई रिफ्लेक्सन एक्स एक्सिसमा गर्दाखेरि एक्स कमा माइनस वाई। अब त्यसै गरी सेम वाइको लागि पनि छ है, वाइको लागि पनि सिमिलर नै छ। वाइको लागि हाम्रो के हुन्छ भन्दाखेरि वाइ एक्सिस चेन्ज नभएर एक्स एक्सिस चेन्ज हुन्छ, जहाँ हाम्रो माइनस एक्स कमा वाइ हुने भयो। र यता म्याट्रिक्स फर्ममा हेर्दाखेरि पनि -1 0 0 1 है। ल, ठिक छ। अब त्यसै गरी reflection in y is equal to x, y is equal to एक्समा हामी रिफ्लेक्सन गर्दाखेरि हाम्रो के हुन्छ, एक्स र वाइको पोजिसन इन्टरचेन्ज हुन्छ, राइट। त्यसो भए यो म्याट्रिक्समा पनि हाम्रो हेर्नुहोस् त, फर्स्ट रो र सेकेन्ड रोको सबै हाम्रो एलिमेन्टहरू इन्टरचेन्ज हुँदो रहेछ। 1 0 0 1 हुनुपर्ने, अब 1 0 पछाडि आयो, कोलुम टूमा आयो, र 0 1 कोलुम फर्स्टमा आयो है, ठिक छ। यो हाम्रो reflection in y is equal to एक्सको लागि, राइट। ल, अब त्यसै गरी यहाँ हाम्रो कोअर्डिनेट पनि के चेन्ज हुँदो रहेछ, एक्स र वाइ थियो, यो हाम्रो इन्टरचेन्ज भएर वाइ कोमा एक्स हुने भयो। सजिलो छ है, फर्मुला रिकल गर्न पनि एकदमै सजिलो छ है। ल, अब त्यसै गरी y is equal to minus x भएको बेलामा, y is equal to minus x भएको बेलामा जसरी अब हाम्रो y equal to x थियो, सेम सबै कुरा त्यही छ, माइनस साइन आयो माइनस एक्स भइरहेको छ, त्यही भएर हामी सबै ठाउँमा माइनस एड गरिदिउँ, माइनस why र माइनस एक्स हुने भयो, इन्टरचेन्ज हुन्छ है यहाँ पनि। अनि त्यसै गरी यताको एलिमेन्ट 0 -1 -1 र 0 हुने भयो म्याट्रिक्स फर्ममा, राइट। हाम्रो रिफ्लेक्सनमा यति नै हुने हो है। रिफ्लेक्सनको जम्मा जम्मी यो चारवटा फर्मुलाहरू हामीलाई चाहिन्छ। अब यस पछाडि अब हामी जाऊँ रोटेसनको लागि। अब रोटेसन गर्दाखेरि फर्मुला नम्बर 5 मा हेरौँ है, रोटेसन विथ ओरिजिन है। सेन्टर पोइन्ट कहाँ रहेछ हामीलाई ओरिजिनमा दिइरहेछ। ओरिजिनलाई सेन्टर मानेर रोटेट गर्नुहोस् पोजिटिभ 90 डिग्रीमा, ठिक छ। पोजिटिभ 90 डिग्रीमा रोटेट गर्दाखेरि के हुन जान्छ हाम्रो point P x comma y change to P dash minus y comma x हुने भयो। र त्यसै गरी अब म्याट्रिक्स फर्ममा हेर्दाखेरि 0 1 -1 0 भइरह, राइट। यो हाम्रो रोटेसनको बेलामा भयो। अब त्यसै गरी माइनस 90 डिग्री हुँदाखेरि why change हुँदैन, why चाहिँ पोजिटिभ रहन्छ, एक्स चाहिँ नेगेटिभ हुने भयो माइनस 90 डिग्रीको बेलामा। बाँकी कुरा सिमिलर छ। अब अर्को भनेको हाम्रो आइदर पोजिटिभ ओर नेगेटिभ 180 डिग्रीमा है। सबै यिनी तिनटैमा हाम्रो के छ, सेन्टर पोइन्ट हाम्रो ओरिजिनै भनेको छौँ है, सेन्टर एट ओरिजिन हो है। यिनीहरूको बेलामा सबैमा सेन्टर हाम्रो ओरिजिन दिइरहेको छ। अब 180 डिग्रीमा हामी रोटेट गर्दाखेरि एक्स र वाइ दुइटैको प्लेस चाहिँ सेम रहन्छ, भ्यालु चाहिँ नेगेटिभ हुँदो रहेछ, माइनस एक्स र माइनस why. र त ट्रान्सफर्मेसन म्याट्रिक्समा चाहिँ -1 -1 diagonal elements, remaining 0 0, ठिक छ। अब हामी जाउँ अर्को नेक्स्ट छ हाम्रो इन्लार्जमेन्ट पढाएको थियौँ। अब इन्लार्जमेन्टको बेलामा यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो सेन्टर चाहिँ यहाँ ओरिजिनै भन्ने छ। इन्लार्जमेन्ट गर्दाखेरि स्केल फ्याक्टर के दिएको छ, अब जुन स्केल फ्याक्टर दिएको छ त्यो स्केल फ्याक्टरले हामीलाई यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ। 1 0 0 1 भन्ने म्याट्रिक्स थियो, त्यो म्याट्रिक्सलाई हामीले स्केल फ्याक्टरले मल्टिप्लाई गर्ने भयो के टाइम्सले, भनेपछि k into 1 k, 0 into k 0 नै भयो, 0 0 रह्यो र अर्को एलिमेन्ट के इन्टु 1 के हुने भयो, ठिक छ। र यो हाम्रो स्केल फ्याक्टरले प्रोडक्ट भएर हाम्रो म्याट्रिक्स पनि चेन्ज हुँदो रहेछ, राइट। ल, अनि त्यसै गरी यता हाम्रो कोअर्डिनेटमा पिएक्स कोमा वाइलाई चेन्ज गर्दाखेरि इन्लार्जमेन्टको बेलामा स्केल फ्याक्टरले प्रोडक्ट गर्छौँ, केएक्स कोमा केवाई हुने भयो, ठिक छ। ल, अब त्यसै गरी अर्को अब इन्लार्जमेन्ट हामी एट सेन्टर 0 0 नभनेर अब ओरिजिनमा सेन्टर नभएर कुनै एउटा स्पेसिफिक पोइन्ट दिएको छ है। अब यो चाहिँ हाम्रो सेन्टर पोइन्ट भयो, सेन्टर ए कोमा बी। ल, अब नयाँ सेन्टर आयो, ठिक छ। अब हाम्रो नयाँ कुनै सेन्टर पोइन्ट हुँदाखेरि इन्लार्जमेन्टको बेलामा हामीले के गर्थ्यौँ, P x comma y change to P dash, scale फ्याक्टरले multiply गर्थ्यौँ k times x minus a plus a center add गर्छौँ। अनि त्यसै गरी वाइको लागि पनि k times y minus b plus b गर्थ्यौँ है, सेन्टर हामीले एड गर्थ्यौँ, राइट। अब हामी म्याट्रिक्स फर्ममा गर्दाखेरि सेम है, स्केल फ्याक्टरले मल्टिप्लाई गरिसकेर त्यो म्याट्रिक्समा हामीले त्यो म्याट्रिक्सको मल्टिप्लिकेसन गर्छौँ फेरि x minus a time a sorry x minus a y minus b, अनि त्यसमा हामी फेरि एडिसन गर्छौँ सेन्टर पोइन्ट प्लस एबी, ठिक छ। ल, यति नै हो है हाम्रो चाहिने फर्मुला। यो 9वटा फर्मुला हामीलाई चाहिन्छ है, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो ट्रान्सफर्मेसन म्याट्रिक्सको लागि। तपाईँहरू यो सबै फर्मुलाहरू नोट गर्नुहोस् र फर्मुला नोट गरिसकेर लर्न गर्नुहोस् है, कम्पलसरी है, लर्न चाहिँ गरेर राख्नुहोस् है फर्मुलाहरू, ठिक छ। अब यस्तै अब कुनै एउटा पोइन्ट अब अझै पनि बुझाउँदाखेरि कुनै एउटा पोइन्ट लियौँ हामी एक्स कोमा why, ठिक छ। त्यो एक्स कोमा why पोइन्टलाई अब हामी चेन्ज गरौँ, रिफ्लेक्ट गरौँ। अहिलेको लागि म रिफ्लेक्सन गरेँ है, यो पोइन्टलाई हामी रिफ्लेक्सन गऱ्यौँ भने रिफ्लेक्सन कहाँ गऱ्यौँ भन्दाखेरि अन एक्स एक्सिसमा गर्दैछु म, राइट। पी एक्स कोमा वाइलाई रिफ्लेक्सन अन एक्स एक्सिस गर्दाखेरि हाम्रो के हुन्छ, P dash x comma minus y हुन्छ, राइट। यो हाम्रो इमेज हुने भयो र यो हाम्रो अब्जेक्ट थियो। अब यही कुरालाई हामी म्याट्रिक्स फर्ममा पनि हेर्नु पर्दाखेरि अब यो कुरालाई हामी म्याट्रिक्स फर्ममा हेर्नु पर्यो भने कसरी हेर्ने होला? अब यसको म्याट्रिक्स फर्म निकाल्दाखेरि हामी कसरी थाहा पाउँछौँ भन्दाखेरि अब हेर्नुहोस् है, अब एक्स is equal to के भइरहेछ हाम्रो 1 into x plus 0 into y, यस्तो हो नि त हाम्रो 1 0 0 1 हो नि त है। ल अब त्यसो भए 1 into x plus 0 into y गर्दाखेरि के हुन्छ? X 1 जा x plus 0 which is equal to x भइरह। Y is equal to के हुने भयो? 0 into x। अब हेर्नुहोस् है, रिफ्लेक्सन अन एक्स एक्सिसको बेलामा हाम्रो म्याट्रिक्स के थियो? ट्रान्सफर्मेसन म्याट्रिक्स के थियो? रिफ्लेक्सन अन एक्स एक्सिसको बेलामा म्याट्रिक्स हेर्नुहोस् है, यो वाला ट्रान्सफर्मेसन म्याट्रिक्स हेर्नुहोस् त 1 0 0 -1 छ है। भनेपछि हामीले 1 0 0 -1 लिनुपर्छ ट्रान्सफर्मेसन म्याट्रिक्स, सर्टकटमा टिएम लेख्दा हुन्छ है। ल अब त्यसो भए y is equal to के हुने भयो? 0 into x plus minus 1 into y which is equal to 0 into x 0 plus minus minus y which is equal to minus y। त्यसो भए अब हाम्रो फाइनल के आउँदो रहेछ? X minus y which is equal to 1 0 0 minus 1 into xy, right? यही हो नि त हाम्रो रिजल्ट, फाइनल रिजल्ट आएको। यो हाम्रो इमेज आयो जुन x minus y र हाम्रो यो ट्रान्सफर्मेसन म्याट्रिक्स 1 0 0 -1 1 0 0 -1 अनि यो हाम्रो इनिसियल सुरुको अब्जेक्ट x, y, यो पोइन्टलाई हामीले ट्रान्सफर्म गऱ्यौँ विथ यो म्याट्रिक्स युज गरेर, ठिक छ। भनेपछि अब ट्रान्सफर्मेसन म्याट्रिक्स बुझिन्छ है, यहाँबाट सजिलो छ है ट्रान्सफर्मेसन म्याट्रिक्स। ल अब सिमिलरली तपाईँहरूलाई एउटा भेरी सर्ट है, भेरी सर्ट क्वेसन है एसईको लागि है, इम्पोर्टेन्ट है, यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ। अब सपोज तपाईँहरूलाई एउटा कुनै पोइन्ट ट्रान्सफर्म अ पोइन्ट भन्यौँ है, ट्रान्सफर्म गर्नुहोस्, ट्रान्सफर्म अ पोइन्ट 4, 5 अनि एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स पनि दिएको छ by a transformation matrix which is equal to 2 3। ल अब यो पोइन्टलाई 4, 5 लाई यो ट्रान्सफर्मेसन म्याट्रिक्स युज गरेर अब ट्रान्सफर्म गर्नुहोस् भन्यो भने गिभन पोइन्ट त हामीलाई थाहा छ, गिभन पोइन्ट के छ? 4, 5 भन्दैछ। सेम अघि नै है डेफिनेसनको बेलामै जसरी हामीले गरेको थियौँ एक्स, वाइ र एबी भन्ने ट्रान्सफर्मेसन म्याट्रिक्स युज गरेको थियौँ त्यही गर्ने है। ल गिभन पोइन्ट हामीलाई थाहा छ, ट्रान्सफर्मेसन म्याट्रिक्स पनि दिएको छ है, मैले अलिक सर्टकटमा टिएमै लेखेँ, transformation matrix which is equal to 2 3 छ। अब हामीलाई इमेज निकाल्नु पर्यो, इमेज निकाल्न सकिन्छ। Image is equal to transformation matrix plus object, right, which is equal to 2 3 plus object हाम्रो कति दिएको थियो? 4 5। ल अब सम गरिदिनुहोस्, 2 प्लस 4 अनि अर्को 3 प्लस 5, त्यही नै हाम्रो इमेज भयो। 4 प्लस 2 6, 3 प्लस 5 8 भनेपछि 6 र 8 हाम्रो इमेज हुने भयो। सजिलो रहेछ है। यिनीहरू भनेको तपाईँहरूको भेरी सर्ट क्वेसनमा यिनीहरूको एक मार्क्सको लागि यस्तो टाइपको क्वेसनहरू सोध्ने गर्छ है। अब यो एक मार्क्सको क्वेसनहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्ट डेफिनेसन, भेरी सर्ट क्वेसन्सहरूको केमा डिपेन्ड हुन्छ भन्दाखेरि एउटा डेफिनेसन टाइप हुन्छ, डेफिनेसन लेख्नै सक्यो, अनि इक्जाम्पल हुन्छ कुनै कुनै बेला, अनि अर्को हुन्छ तपाईँहरूको फर्मुला बेसिस है। टक्क एउटा फर्मुला जुन गिभेन क्वेसन दिएको हुन्छ त्यसको फर्मुला राख्नुहोस्, एन्सर निस्किन्छ है एक स्टेपमै, ठिक छ। तपाईँहरू गर्न सक्नुहुन्छ है भेरी सर्ट क्वेसन्सहरू। त्यसो भए अब ओके स्टुडेन्ट्स, आजलाई चाहिँ हामी यति नै गर्छौँ। अब भेट्नेछौँ अब हामी नेक्स्ट भिडियोमा। अब हामी ट्रान्सफर्मेसन म्याट्रिक्सका लङ क्वेसन्सहरू गर्न जान्छौँ जुन चाहिँ तपाईँहरूको एसईको पास्ट क्वेसनमा सोधिरहेको हुन्छ। हामी ती क्वेसनहरू गर्न जान्छौँ। Okay students, see you in the next video. Bye bye, have a good time, keep watching. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye.